अब त्यही बुढी म गएको हो, मेरो बुढीले चाहिँ माछा खाने अरे नि त आज हो। अनि म त्यही गुन्द्रुकको झोल खाने हो, मेरो बुढीले माछा, म गुन्द्रुकको झोल है।
बास अन भयो नि अब लाइट। अब साथीहरू है, अब चाहिँ हामी ओह्रालो लागेको गुम्बाको। ओह्रालो पनि हेब्बी डरलाग्दो ओह्रालो छ क्या यहाँनिर चाहिँ, केही नदेख्ने खालको ओह्रालो छ। जानु पऱ्यो चाहिँ तपाईँहरूको एउटा भैयाको पनि पैसा दिनु छ नि त मेरो, त्यहाँदेखि एटिएमबाट पैसा निकालेर भैयालाई दिनुपर्ने छ है। अब गाडी गेट खोलौँ, गेट पनि फेरि कम त चाम्रो छैन त। साप्दा पनि भयो नि त। एक्लै हुँदाखेरि चाहिँ मजा पनि आउँछ हो। अनि यस्तो चेपचापबाट पनि निकाल्नुपर्छ साथीहरू, के गर्नु। पानी नभएर चाहिँ कालिम्पोङमा त हेब्बी दुःख भयो, तर साँच्ची पानी नभएर क्या हो, मान्छेहरू बिचरा डोलहरू बोकेर हिँड्दैछ। पानीको दुःख भयो, पानीको। अनि हामी चाहिँ आइपुग्यौँ 10 माइल। 10 माइलबाट हामी चाहिँ माथि जानु छ कि, तर माथिबाट चाहिँ जानु दिन्छ कि दिँदैन हामीलाई त्यस्तै लाग्दैछ। माथिबाट चाहिँ जानु दिन्छ कि दिँदैन, किनभने पुलिसहरू छ भने त जानु दिँदैन है। सर, उहाँसम्म जाउँ, एटिएमसम्म। अनि हामीले चाहिँ सोध्यो नि त सरलाई, सोध्नुपर्छ नि फेरि, मेन चाहिँ के हो। अस्ति पनि मेरो त्यो कालो स्कुटी छ नि, त्यसमा त्यस्तै फोटो खिचेर हालिदिएर चाहिँ नि कति 2000 रुपियाँ चाहिँ चलानको मात्रै आएको थियो मेरो। आजकल त फोटो खिचेर सिधै घरमै आइपुग्छ, साह्रो छ नि साथीहरू आजकल। अनि हामी चाहिँ एटिएममा आएको है, एटिएम त यहाँनिर रहेछ, खुल्लै रहेछ। टक्कै स्कुटी राखेर चाहिँ हिलो रहेछ छ्या।
अनि साथीहरू भर्खर आइपुगेँ है घर। मेरो ब्लग पनि पुरा हुनु पाएन, किनभने मेरो जस्तो एटिएममा पनि पुगेको थिएँ है, त्यस्तै मेरो ब्याट्री डाउन भयो फोनमा। त्यहाँदेखिको उता भिडियो बनिएन हो। अनि त्यहाँदेखिको फेरि फर्किँदाखेरि माछा हेर्दै हेर्दै आएँ, माछा पनि पाएन फेरि। अब गुन्द्रुकको झोल खाएर सुत्ने हो साथीहरू है। अनि मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई है, लाइक कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस्। अनि आजको लागि यति नै, bye bye, good night, thank you for watching videos.